कानेपोखरी गाउँपालिका वडा नं. १ हेक्लाववारीमा अस्थायी प्रहरी चौकीको समुद्घाटन कार्यक्रम सम्पन्न भएको छ। कोशी प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री लिलाबल्लभ अधिकारी र कानेपोखरी गाउँपालिकाका अध्यक्ष राजमती इङ्नामद्वारा उद्घाटन भएको हो।
घोषणामा यसलाई सरिक भइदिन हार्दिक अनुरोध गर्दछु र चौकीको भइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु।
आन्तरिक मामिला तथा कानुन मन्त्री अधिकारीले चौकी स्थापनाका लागि सहयोग पुर्याउने सबैलाई धन्यवाद प्रदान गर्दै तथा थप सहयोग प्रदेश सरकारले गर्ने बताएका छन्। मन्त्री अधिकारीले जनताको शान्ति सुरक्षाको लागि प्रहरीले आफ्नो कर्तव्य निष्ठावानपूर्वक पालना गर्न निर्देशन दिएका छन्। प्रहरीको उपस्थितिले राज्यको उपस्थितिको अनुभूति होक्लाबारीवासीले गर्ने गरी काम गर्न प्रहरीलाई मन्त्री अधिकारीले निर्देशन दिएका हुन्। जनताको आवश्यकता अनुसार सामाजिक पूर्वाधारसँगै सबै क्षेत्रको समानान्तर विकासको लागि प्रदेश सरकार गम्भीर रहेको बताउँदै सीमित स्रोत साधनद्वारा अधिकतम काम गर्ने मन्त्री अधिकारीले बताए। जनताले प्रदान गरेको जिम्मेवारी र अभिभाराबाट कहिले पछि नहट्ने प्रतिबद्धता गरेका छन्।
दिपेशजी वडाध्यक्ष भएको बेलामा सन्तोष खड्का एसपी मोरङको कार्यालय प्रमुख प्रहरी प्रमुख भएको बेलामा यहाँ चौकी स्थापना गर्नुपर्छ र यसको आवश्यकता छ भनेर हामी यहाँ चौकी निरीक्षण गरिवरी हिँडेका होइन। मलाई लाग्छ अब यो कुरा आउँछ होला दिपेन्द्रजीबाट भन्ने लागेको थियो, त सायद अब कतिपय छुट्छ पनि होइन। त्यस पछाडि निरन्तर जनक भट्टराईजीसँग हामी लागेकै छौँ। तर गजबको कुरा के हो भने मलाई आज एउटा खुसी लाग्यो। कस्तो हुँदो रहेछ भने एउटा सुन्दर घर बन्न, एउटा ब्युटिफुल बिल्डिङ्स भनौँ न, एउटा ब्युटिफुल बिल्डिङ त त्यसै त तयार हुँदो रहेनछ। त्यहाँ त रड, छड, ढुङ्गा, गिटी, सिमेन्ट अनि फर्निसिङ अनि त्यो कलरिङ, यो डिजाइनिङ इन्क्लुडिङ ब्युटिफुल बिल्डिङ भने जस्तै यो सबै लागेर आज यो सबैको परिणामस्वरूप यो चौकीको उद्घाटन भएकोमा यो चौकी स्थापनाका लागि सबै आफ्नो तह तब्काबाट आफ्नो योग्यता क्षमता अनुसार जुन जुन ठाउँ निकायमा पुगेर अथवा यहाँ जनस्तरदेखि प्रयास र प्रयत्न गर्ने सबैलाई एकमुष्ट हार्दिक चाहिँ सबैप्रति आभार प्रकट गर्न चाहन्छु। अब अघि प्रहरी प्रमुखबाट विचार व्यक्त भइसकेको छ। वास्तवमा प्रहरीको उपस्थिति भनेको राज्यको उपस्थिति हो। एउटा वर्दीधारी प्रहरीलाई देख्दा सरकार देखिन्छ र नागरिकहरूले ढुक्कसँगले त्यहाँ हाम्रो चाहिँ सेवक, हाम्रो सुरक्षाकर्मी हाम्रा निमित्त तैनात छ भन्ने कुराको अनुभूति हुन्छ। त्यसैले राज्य भनिया हो। मलाई लाग्छ यो प्रहरी आफ्नो यो कर्तव्यमा कर्तव्यनिष्ठ भएर लाग्नेछ र यो होक्लाबारीवासी एक नम्बरवासी नागरिकहरूले यो अनुभूति गर्न पाउनुहुनेछ कि चौकी ल्याएर हामीले ठिक काम गऱ्यौँ, प्रहरी हाम्रो रक्षक हो, सेवक हो भन्ने कुराको स्थापित चाहिँ अब पहिलो चरणमा आउने प्रहरी कर्मचारी साथीहरूले यो कुरालाई मनन गरेर हेक्का राखेर जनताको बिचमा शान्ति सुरक्षा प्रत्याभूति गर्ने गरी आफ्नो काम गर्नुहुनेछ।
र यो चौकीलाई स्थापित गराउनु हुनेछ भन्ने मैले ठानेको छु। आज अर्को महत्त्वपूर्ण कुरा पनि आयो यहाँ, अलिअलि रमाइलो पनि भयो। मैले राम्रै भारी बोकेको छु, जम्मैले बोकाइदिनु भएको छ, नाइ भन्दिनँ, किनभने अब मलाई भोट दिएरै जिताओ, मलाई लाग्छ अरू थुप्रैलाई भोट दिएरै जिताओ होला, त्यसमध्ये मलाई चाहिँ सबभन्दा धेरै धेरै जिताओ। त्यसले गर्दा यसलाई म स्वीकार्छु। हामी सबै आफ्नो कर्तव्यमा लाग्ने नै छौँ, लागि परि नै रहनेछौँ। अब कुरा के रहेछ भने जम्मैलाई थाहा छ, भनिदिने र भाषण गरिदिने कुरा एउटा हो, रियालिटी पनि सबैले बुझेकै छ। के बुझेको छ त भन्दा हाम्रा साधन कति छन्, स्रोत कति छन्। अघि बाटोमा यसो अलिअलि कुरा भयो, अस्ति एसपी साहेब म कहाँ आउनु भएको थियो, केही प्रहरीका साधन स्रोत गाडी अथवा अरू अरू सामानहरूको निमित्त। हिजो डिआइजी साहेब पनि आउनुभयो, त्यो त्यहाँ बसेको हलमा 3टा एसी माग्नु भएको छ, दिन सकिएन, 2टा मात्रै दिएर पठाइयो होइन। अब रियालिटी के छ त भन्दा भाँडोमा के छ त्यही नै हो। अब हेर्दा त छ ठिकै छ त, मैले त काँध थापेकै छ, नाइ त भनेकै छैन। सबभन्दा महत्त्वपूर्ण कुरा के रहेछ भने इन्टेन्सन, नियत, इमान्दारीपूर्वक तपाईँको नियत छ कि छैन र गर्ने तपाईँ लाग्नु बाटोमा लाग्नु भएको छ कि छैन कि तपाईँ उदास हुनुहुन्छ, हेर्ने कुरा चाहिँ त्यो हो। परिणाम सबै हाम्रो हातमा हुँदो रहेनछ। अघि दिपेन्द्र सरले भन्नु, उहाँलाई थाहा छ, डाँस खोला र यो होक्लाबारीदेखि दलेलीसम्मको चिसाङ खोलाको पुलसँगै प्रस्ताव गरे हो। त्यो पुल किन बनेन भन्ने कुरा साथीहरूलाई राम्ररी थाहा छ। टेन्डर किन गएन भन्ने कुरा त्यसको विषयको विशेषज्ञ फेरि दिपेन्द्र कार्की सरै हुन्छ अझ भन्ने उहाँ र मेरो बिचमा धेरै कुरा भएको छ। बहुत धेरै लडाइँ लडियो, त्यसको लागि नढाँटी नशर्माइ भन्दा असफल भएकै हो। अब यो भन्न मलाई के गाह्रो छ र, यो त रियालिटी हो, तर प्रयास नगरेको होइन, होइन। त्यस पछाडि यो बिचमा अब कोभिड आयो, के आयो, बजेटको हालत त्यस्तै छ। अहिले पनि बजेट त घट्दो न छ हाम्रो, सबैलाई थाहा छ नि त, घट्दो छ। हाम्रा चाहिँ मागहरू, हाम्रा चाहिँ आवश्यकताहरू अनलिमिटेड छन्, सोर्सेसहरू बहुतै लिमिटेड छन्। त्यो भित्र रहेर के गर्न सकिन्छ त्यो कुरामा लाग्छ। मेरो हालत जस्तो छ, म चाहिँ यसरी बुझ्छु, मेरो पालिकाको मेयरको हालत पनि र उपमेयरको हालत पनि त्यस्तै छ, मभन्दा भिन्न छैन। म धेरै उहाँसँग माग किन गर्दिनँ भने मलाई थाहा छ, उहाँको पनि स्रोत यतैबाट पठाइदिने त हो नि, आफ्नो केही छैन, होइन। अनि वडाध्यक्षज्यूहरूको पनि मलाई थाहा छ, किनभने गाविसले सिलिङ हालिदिने हो, यतैबाट हामी माथिबाट हामी हुँदै यतै जाने त्यही बजेट त हो नि। हाम्रा आफ्नो सोर्सबाट, हाम्रा रिसोर्सेसहरूबाट त इन्कम छैन ताकि हामीले आफ्नो ढङ्गबाट गर्न सकौँ। यो चाहिँ फ्याक्ट हो, यो चाहिँ रियालिटी हो। यो रियालिटीलाई मैले चाहिँ सम्झेको छु, सबैको लिमिटेसन बुझेको छु। मलाई लाग्छ मेरो लिमिटेसन पनि हजुरहरूले बुझ्नु भएको छ, होइन। अब यो मलाई मन छैन होला र राम्रै पपुलरै विकासवादी नेता हुन मजाले मन छ नि। अरू त आनी बानी व्यवहार मेरो ठिकै होला भन्ने लाग्छ। घुलमिल भएकै छु, साथीभाइसँग भेट गरेकै छु, जिताएर पठाएका दिनदेखि तेरो अनुहार हेर्न पाइएन भन्ने आलोचना खप्नु परेको छैन। मर्दा पर्दा मलामी पनि सकेसम्म थाहा पाएसम्म छोडेको छैन, मिठै बोलेको छ, झर्को भर्को पनि गरेको छ। यी सब मानवीय कुराहरू त गरेकै छ। त्यसमाथि थप विकास निर्माणको हकमा पनि सकेको गरेकै छ र यो गर्ने प्रयास पनि हुनेछ। मैले यो चिसाङ खोलाको अब अर्को कुरा, यो तर्काउने पन्साउनेपट्टि जानु हुँदैन। मलाई अर्को के लाग्छ भने हामी सबै जिम्मेवारलाई जम्मैको बारेमा थाहा छ क्या, लिमिटेसन के, प्रदेशको सङ्घले, सङ्घको होइन प्रदेशको, यस्ता कुराको पछाडि अलिक हामी नलागौँ। किनभने मैले देखेको छु सङ्घले 10 लाखका योजना पनि हालेको छ, 10 लाखका, त्यो कसको हो होइन। त्यतापट्टि भन्दा पनि अब के छ भने हामी सबैले मिलेर गर्ने हो, गरौँ। अब अहिले यो बजेटमा पठाएको छ, अब पर्छ पर्दैन थाहा छैन, नयाँ योजना पर्दैन, धेरै कम पर्छ भन्ने कुराको सूचना छ। रेगुलर योजना जो परेका छन् त्यसले कन्टिन्युटी पाउँछ, तर नयाँ ठुला योजनाहरू जस्तो अब ठुल्ठुला 10 करोड 15 करोड 20 करोडका योजनाहरूको सम्भावना न्यून छ भन्ने कुराको सूचना छ। किनभने बहुवर्षीयहरू नै कम्प्लिट भएको छैनन्। दाइलाई आफैलाई थाहा छ, बबिया तपाईँको यो काजीमान चोक रञ्जनी को बाला बाटो चाहिँ नि त्यो बाटो अहिलेसम्म अलपत्रै छ। त्यो बहुवर्षीय बाटो त्यो मेरो पहिलो कार्यकालकै बाटो हो। त्यसले गर्दा मैले संक्षिप्त यति मात्रै भने। अर्को अघि मैले खै दिपेशजी कता जानुभयो, यसो जिस्काएँ, ल अब म टिकेँ भने अब म अहिले आन्तरिक मामिला तथा कानुन मन्त्रालय मेरो जिम्मेवारीमा रहेको हुनाले र हामीले धेरै प्रहरीलाई भौतिक रूपले प्रहरीलाई चाहिँ अलिकता सम्पन्न बनाउने दिशातर्फ प्रदेश सरकारले पाइला चालेको छ। हालाकि प्रदेश प्रहरी हाम्रो मातहतमा आइसकेको अवस्था छैन। प्रहरी हामी प्रदेशमा समायोजन भइसकेको अवस्था नहुँदा पनि प्रहरीलाई हामीले सङ्घको ठानेका छैनौँ, हाम्रै ठानेका छौँ। हामीले नै ठानेर हाम्रो प्रहरीलाई सुविधा सम्पन्न बनायौँ भने जनताको शान्ति सुरक्षा पनि उसले उत्तिकै तदारुकताका साथ गर्छ भन्ने विश्वासका साथ हामीले प्रहरीको भवन बनाइदिने, प्रहरीको गाडी किनिदिने, प्रहरीलाई मोटरसाइकल किनेर दिने यो गरेकै छ। अब पनि कति गर्न सकिन्छ थाहा छैन, केही रकम छुट्याएकै छ। 5-7 लाख, 5-7 करोड रुपियाँ यसचोटि पनि प्रहरी भवन निर्माणमा र प्रहरी भवन भत्केका बिग्रेका मर्मत गर्नुपर्नेमा लगभग 3 करोड रुपियाँ छुट्याएरै आएँ म। त्यसले गर्दा मैले दिव्य सरलाई भने, लु न तपाईँ जग्गा दिने हो भने म घर बनाउने आँट गर्छु भने खुसुक्क। यहाँ जग्गाको घोषणा भयो भने यो घोषणा चाहिँ म गर्छु। म रहेँ भने, म टिकेँ भने प्रहरी चौकी म बनाइदिन्छु। यो होक्लाबारीमा स्थायी प्रहरी चौकी हुन्छ। त्यस पछाडि त्यसले अस्थायी प्रहरी चौकीको बोर्ड हटेर स्थायी पनि हुन्छ, बिल्डिङ पनि स्थायी रूपले हुन्छ। यति कुरा चाहिँ मेरो शक्तिभित्रको तागतभित्रको बजेट आफैले बनाएर अलिअलि पोको पनि राखेको हुनाले बोले हो। अर्काको पोका भरा म बोल्दिनँ। किन म बोल्दिनँ भने म बोलेँ भने फेल हुने सम्भावना धेरै हुन्छ। अनि अर्कालाई धेरै पनि भन्दिनँ। किन भन्दिनँ भने मेरै हैसियत मलाई मेरै औकात थाहा छ बाबा, अर्कालाई मैले कति गाली गर्नु। यो संसारमा सबभन्दा ठुलो काम भनेको अर्का टाउका हालेर भाग्ने काम सजिलो। यो काम एटलिस्ट मैले चाहिँ नगरौँ भन्ने मलाई लागेको छ। दोष आफू लिने तर पन्सिने काम बरु नगर्ने भन्छु। त्यसले गर्दा जिम्मेवारीको नाताले तपाईँहरूले माग मसँग राख्नु तपाईँहरूको हक हो, तपाईँहरूको अधिकार हो। सकेको गर्ने मेरो कर्तव्य हो। त्यो कुरा म मेरो कर्तव्यप्रति प्रतिबद्ध छु, कर्तव्यप्रति चाहिँ म जिम्मेवार छु भन्ने कुरा पनि राख्दै अब यो चौकी आज दिनदेखि स्थापना भएको छ, यहाँको माग पुरा भएको छ। सबै यसका निमित्त लाग्ने खट्ने ल्याउनका लागि म अर्को पनि विरोध गर्दिनँ, कसले दिनु भएन भन्दिनँ, उहाँहरूले सबैले दिएकै हो। अब हुन्छ के भन्ने भयो होला, पत्याउनु भएन होला, अलिअलि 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 आवाज आयो होला। उहाँहरू कसैप्रति मेरो दोषारोपण छैन, थ्रेट पनि छैन, होइन पनि होइन। लाग्छ नि सुरु सुरुमा पत्याइँदैन नि, यो हुँदैन भन्ने लाग्न सक्छ होइन। त्यति मात्रै हो, कसैको स्वाभिमानमा चोट नपुगोस्। उहाँहरू सबैलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट अहिलेलाई मेरो मन्तव्य यहीँ अन्त्य गर्दछु। धन्यवाद।
अस्थायी प्रहरी चौकीको स्थापना ठूलो उपलब्धि भएको गाउँपालिकाकी अध्यक्ष इङ्नामले बताइन्। हेक्लाववारीमा अस्थायी प्रहरी चौकी ल्याउन सहयोग पुर्याउने सबैलाई अध्यक्ष इङ्नामले धन्यवाद प्रदान गरिन्। साथै प्रहरी चौकीको लागि जग्गा दान गर्ने स्थानीय कार्की परिवारलाई पनि अध्यक्ष इङ्नामले धन्यवाद प्रदान गरेका छिन्। 3 कट्ठा जग्गा दान गरेकोमा स्वर्गीय टेकबहादुर कार्कीका श्रीमती मनमाया र उनको परिवारलाई गाउँपालिकाले सम्मान पनि गरेको छ।
कानेपोखरी गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय बयरबन मोरङ कोशी प्रदेश नेपाल, मिति 2081 2/32 गते सम्मान पत्र। स्वर्गीय श्री टेकबहादुर कार्की र श्रीमती मनमाया कार्की, कानेपोखरी गाउँपालिका 1 होक्लाबारी मोरङ। कानेपोखरी गाउँपालिका वडा नम्बर 1 होक्लावारीमा अस्थायी प्रहरी चौकी होक्लाबारी डिपो स्थापना गर्न तपाईँले निःशुल्क रूपमा जग्गा दान गर्नुभएको हुँदा तपाईँले गर्नुभएको पुण्य कार्यको उच्च सम्मान गर्दै आगामी दिनमा समेत यस प्रकारका कार्यहरूमा तपाईँहरूको निरन्तर सहयोग रहने अपेक्षासहित कानेपोखरी गाउँपालिकाको तर्फबाट उच्च आधारका साथ यो सम्मान पत्र प्रदान गरिएको छ। रत्नबहादुर कार्की 1 नम्बर वडाध्यक्ष, गोविन्द प्रसाद कुँवेल निमित्त प्रमुख प्रशासकीय अधिकृत, भोला प्रसाद अधिकारी गाउँपालिका उपाध्यक्ष, राजमती इनाम गाउँपालिका अध्यक्ष। यो सम्मान पत्र हस्तान्तरण गरिदिनु न कानेपोखरी गाउँपालिका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, उपाध्यक्षज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। दोसला समेत ओढाएर सम्मान व्यक्त गरिदिनु न हार्दिक अनुरोध गर्दछु। गाउँपालिकाबाट प्रदान भएको सम्मान पत्र।
अध्यक्ष इङ्नामले मन्त्री कार्कीलाई थप कानेपोखरीको पूर्वाधार विकासको आवश्यकताको जानकारी गराउँदै सहयोग गर्न आग्रह पनि गरेकी छिन्।
एउटा सङ्घर्ष जिते जस्तो मलाई लागेको छ। तपाईँहरूको साथ र सहयोगले गर्दाखेरि यो प्रहरी अस्थायी प्रहरी चौकी राख्न हामी सफल भएका छौँ। र यति मात्रै राखेर मात्रै अघि नवराज सरले भन्नुभयो, यो राखेर मात्रै यसलाई हुँदैन, यसलाई संरक्षण गर्ने तपाईँहरूको जिम्मामा रहेको छ। अघि भन्नुभएको छ भने वास्तवमा त्यो कुरा सही हो। र यो कार्यालय ल्याउनको लागि धेरै लामो समयदेखि भइराखेको थियो, तर बिचमा गएर नवराज सरले अघि भन्नुभयो, नवराज सरकै पालामा यो उद्घाटन भइराखेको छ। म फेरि पनि नवराज सरलाई मेरो व्यक्तिगत र कानेपोखरी गाउँपालिकातर्फ म धन्यवाद दिन चाहन्छु र उहाँलाई एकपल्ट जोरदार तालीले उहाँलाई स्वागत गरिदिनको लागि म सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु। र यति मात्रै म एक दुईवटा कुरा म राख्न चाहन्छु, किनभने यो मान्य मन्त्रीज्यू आउनु भएको छ। यहाँनिर धेरै कुराहरू कानेपोखरी गाउँपालिका वार्ड नम्बर 1 चाहिँ एकदम नै विकट। कानेपोखरी गाउँपालिकाको वार्ड नम्बर 1 चाहिँ एउटा टापु, श्रीलङ्का जस्तो टापु एउटा हामीले कानेपोखरी गाउँपालिकाबाट यहाँ आइपुग्नको लागि बेलबारी नगरपालिकाको बाटो हुँदै आउनुपर्छ र चिसाङ खोला तरेर आउँदा झोलुङ्गे पुलबाट आउनुपर्छ। त्योभन्दा हामीलाई कुनै सेवा सुविधा बाटोहरू छैनन्। एउटा पहिलो कुरा म के राख्न चाहन्छु भने मान्य मन्त्रीज्यूलाई, चिसाङ खोलामा पुल यहाँनिर हामीले एकपल्ट म अस्ति भर्खरै म काठमाडौँ गएको थिएँ, त्यतिखेर मान्य मन्त्रीज्यू सङ्घीय मामला मन्त्रीज्यूलाई चाहिँ मैले अनुरोध गरेँ। उहाँले के भन्नुभयो भने यो त प्रदेशको दायित्वभित्र पर्छ, प्रदेशले गरेन भने लेखेर दियो भने म गर्छु भनेर उहाँले भन्नुभयो। त्यसो हुनाले मैले फेरि आएर मैले हाम्रो कमल प्रसाद के पो कमल प्रसाद चबेको उहाँसँग गएँ। उहाँसँग गयौँ हामीहरू, म हाम्रो चरण गुरुङ 5 नम्बर अध्यक्ष हुनुहुन्थ्यो, उहाँसँग गइयो। उहाँसँग गएर बुझ्दाखेरि उहाँले के भन्नुभयो भने म रहन्छु रहन्न मलाई थाहा छैन, तर त्यो आवश्यक पनि छ भन्ने बुझाएको छु। म चाहिँ अब आउने बजेटमा चाहिँ रातो किताबमा रहने गरी म लेखिदिन्छु भनेर एउटा उहाँले तोक लगाइदिनु भएको छ। र त्यो चिसाङ खोलाको डिपिआर अब यता आयौँ, आउँदाखेरि पूर्वधारमा आउँदाखेरि सुशील श्रेष्ठ उहाँले के भन्नुभयो भने अलिक हेभी खालको के अरे डिपिआर भएछ भन्नुभयो। त हेभी खालको डिपिआर तपाईँले गर्नुभएको प्रदेशले, अब हेभी डिपिआर गर्नुपर्ने कसरी गर्नुपर्ने हामी जान्दैनौँ। हामीलाई पैसा चाहिन्छ, क्रमागतमा भयो भने हालिदिनुहोस्, उद्घाटन कि शिलान्यास मात्रै गर्ने गरी तपाईँले क्रमागतमा हालिदिनु भयो भने बहुवर्षीय हालिदिनुहोस् अथवा पञ्चवर्षीय हालिदिनुहोस्, कसरी हालिदिनुहुन्छ, पैसा चाहिन्छ भन्दाखेरि ठिकै छ भनेर उहाँले पनि त्यही अनुसारले चाहिँ एउटा निवेदनमा तोक लाएर हामीले दर्ता गरेर आएको छौँ। दर्ता नम्बर पनि मसँग छ। यसै गरी 1 नम्बर वार्डमा खानेपानीको पनि एकदम नै आवश्यक छ। खानेपानीको यहाँ मैले मन्त्रीज्यूको अगाडि किन भनिराखेको यो कुरा भने अहिले उहाँ मन्त्री हुनुहुन्छ, उहाँले चाहिँ यो कुरामा चासो दिनुपर्छ। यहाँका जनता तपाईँकै क्षेत्र, तपाईँलाई नै भोट दिएर जिताएका जनता हुन्। त्यसो हुनाले मैले यो कुरा राखेको हाम्रो बुँदा हाम्रो कानेपोखरी गाउँपालिकाले मात्रै नभ्याउने भएको हुनाले मैले मुख्य मुख्य बुँदाहरू मैले राख्न खोजेको। खानेपानीको पनि यहाँनिर एउटा आवश्यक छ र खानेपानी पनि यहाँका जनतालाई स्वच्छ खानेपानीको पनि एउटा व्यवस्थापन गरिदिनका लागि मैले अनुरोध गरेँ। यसै गरी यहाँ नजिक एउटा यो के भन्छ, यो हाम्रो अगाडि भइरहेको बाटो, यो जिल्ला सडकमा पनि माथिबाट बन्दै आइरहेको छ, कहाँसम्म आयो हामीलाई थाहा छैन, बेलबारी कहिले कट्दैन र कानेपोखरी गाउँपालिका छुएको पनि छैन। त्यसो हुनाले अलिकति तपाईँले प्रयास गरिदिनु भयो भने यो जिल्ला सडक पनि बन्ने थियो। र अर्को मैले भनेको यहीँ नजिकै एउटा कोचेनी खोला पुल अगाडि अघिल्लो सालमा सानो पुल थियो, बगायो। हामीले त्यसलाई चाहिँ मर्मत सम्मत गरेर हाम्रो कानेपोखरी गाउँपालिका र बेलबारीको नगरपालिका सिमाना पर्छ, कोचेनी खोला कि के खोला मलाई थाहा भएन, त्यो कोचेनी खोला जस्तो लाग्छ मलाई। त्यहाँनिर पनि एउटा पुलको आवश्यक परेको छ, त्यहाँनिर पनि मन्त्रीज्यूले यसलाई ध्यान दिनुहुन्छ भन्ने मैले बुझेको छु। र यसै गरी यो कानेपोखरी गाउँपालिकामा अस्थायी प्रहरी चौकी कानेपोखरी र के अरे होक्लाबारी।
यो दुईटा अस्थायी प्रहरी चौकीलाई थायी गर्नका लागि उहाँले पहल गरिदिनुहुन्छ भन्ने मैले सोच बनाएको छु, किनभने उहाँले गरिदिनुपर्छ। अस्थायीलाई चाहिँ थायी गर्नका लागि हामीले धेरैपल्ट लेखेर हामीले पठाइसकेको छ कानेपोखरीको, त्यहाँ अति नै आवश्यक छ। र यो एक नम्बरदेखि होक्लाबारी एकदेखि गाउँपालिका पुग्नलाई 13 किलोमिटर लगभग हाम्रो छ। योभन्दा अझै तल जोड्दाखेरि त झन्डै 22 किलोमिटर गाउँपालिका पुग्नलाई हाम्रो त्यति दूरीको टाढामा छ। त्यसो हुनाले यहाँनिर अति नै आवश्यक छ। यहाँनिर चाहिँ चौकी राखेर केही यहाँका जनतालाई सेवा सुविधा, यहाँका जनताले एउटा सानो सरजीवन गर्नु पर्यो भने 12 किलो 13 किलोमिटर हिँडेर जानुपर्छ भने साइकलमा 2 घन्टा 1 घन्टा लगाएर उहाँहरू वृद्ध बुढाबुढी आमा बुवाहरू एउटा सिटी सवारी रिजर्भ गरेर 500 रुपियाँ पैसा लिन्छ सिटीले, त्यहाँ पुग्नुपर्ने हुन्छ। त्यसो हुनाले त्यो एकदम नै दुःख देखेर यहाँनिर चाहिँ प्रहरी चौकी राख्न पाए कस्तो हुन्थ्यो होला भन्ने मैले कल्पना गर्थेँ मनमा नै, तर आज यो सफल भएको छ, म एकदम नै खुसी छु। र अर्को कुरा, कानेपोखरी गाउँपालिका जनघनत्व पनि एकदम नै बाक्लो, धेरै धेरै बस्ती भएको हुनाले यो कानेपोखरी गाउँपालिका एउटा इलाकासम्म तपाईँको कार्यकालमा भयो भने अझ यसलाई हामी तपाईँलाई हामीले कानेपोखरी गाउँपालिकाले सम्झने हामीले एउटा मौका रहनेछ। किनभनेदेखि तपाईँ यहाँबाट निर्वाचित पनि हुनुभएको छ, यो क्षेत्र तपाईँको हो, तपाईँले यति गर्नुहुन्छ भन्ने मैले आशा गरेको छु र यो जनताले आशा गरेका छन्। यो ल्याउनका लागि धेरै सहयोग गर्ने हाम्रो एकजना हुनुहुन्छ, के अरे जनक भट्टराई, उहाँलाई मैले धेरैपल्ट फोन गरेँ, मेरो क्षेत्र पर्छ, म उहाँलाई म त्यो चौकी राख्नका लागि म सहयोग गर्छु, कहाँ भन्नुपर्छ म भन्छु, उहाँले भन्नुभएको थियो। अहिले सायद यहाँ हुनुहुन्न होला। त्यसै गरी दिपेन्द्र कार्की, दिपेन्द्र सरलाई पनि मैले धेरैपल्ट उहाँलाई सहयोग मागेँ, एकपल्ट तपाईँले काहीँ भनिदिनु भयो भने हुन्थ्यो होला भनेर। यसै गरी सँगसँगै हाम्रो यही क्षेत्रको माननीय ऋषिकेश पोखरेल, उहाँलाई पनि मैले गुहार मागेँ। त्यसो गर्दा गर्दै लास्टमा नवराज सर आउनुभयो। नवराज सरकोमा पुग्न म र हाम्रो 5 नम्बर वडा अध्यक्ष दिपेन्द्र सर, दिपेश कार्की, हामी चारजना पुगेका थियौँ। नवराज सरले वचन दिनुभयो। त्यसो हुनाले यो चाहिँ फेरि पनि म उहाँलाई धन्यवाद दिन चाहन्छु र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई उहाँहरूकै लगायतको पहलमा आएको छ र मन्त्रीज्यू यहाँ हुनुहुन्छ, उहाँले उहाँकै क्षेत्र, उहाँले पनि धेरैपल्ट चाहिँ उहाँले होइन त्यहाँ राख्नुपर्छ, त्यहाँनिर चाहिँ पुलिस चौकी राखेर भएको भनेदेखि हामीलाई सहज हुन्छ उहाँले भन्नुभएको थियो। त्यसो हुनाले आज सफल भएको छ। हामी सम्पूर्ण लागेर यसलाई यहाँ ल्याउन हामी सफल भएका छौँ। किनभनेदेखि यो 12-13 किलोमिटर चाहिँ टाढा भएको हुनाले मैले अघि नै भने एउटा नागरिकताको सिफारिस ल्याउनका लागि एउटा सरजमिन गर्नु पर्यो भने सबैजना चाहिँ गाडीमा बाइकमा जानुहुन्छ भने सिटी सवारीले मैले अघि नै भने 500 रुपियाँ भाडा लिन्छ। यति टाढाबाट जानुहुन्छ उहाँहरू, त्यहाँ गएर दिनभरि लाग्छ। सरजमिन एउटा सरजमिन गर्न जानु पर्यो भने दिन काट्नुपर्छ, दिनभरि माया मारेर जानुपर्ने अवस्था आएकोले एउटा सामान्यभन्दा सामान्य घटना घट्यो भने चौकीबाट, रमाइलो चौकीबाट यहाँ आइपुग्नलाई लगभग 13 किलोमिटर लगभग 20-25 मिनट अथवा राम्रो बाटो छैन आधी घन्टा लगभग राखिदिउँ। आउँदाखेरि भोलि दुर्घटना भयो भने त अन्तिम अवस्थामा पुगेर त्यो दुर्घटना भइसकेपछि मात्रै उहाँहरू आउने सम्भावना धेरै छ। त्यसो हुनाले यो चाहिँ आज हामीले यहाँ राखेका छौँ। यहाँका जनतालाई म फेरि पनि के भन्न चाहन्छु भने तपाईँको घर छेउमा एउटा प्रहरी चौकी आएको छ, अस्थायी प्रहरी चौकी, यसलाई संरक्षण गर्ने र यसलाई यो चौकीमा रहेका प्रहरीलाई सहयोग गर्नुपर्ने, यहाँ चौकीमा रहेका प्रहरी यहाँका दाजुभाइ दिदीबहिनीहरूले सम्पूर्णले सहयोग गरिदिनुहुन्छ भन्ने मैले आशा गरेको छु। यो हामीले बिरुवा रोप्नु मात्रै त्यसलाई फलाउने फुलाउने त्यसलाई हुर्काउने काम हामी सम्पूर्णको जिम्मा हुन्छ। त्यसो हुनाले तपाईँहरूले यो चौकीमा रहने प्रहरी जवानहरूलाई तपाईँले सहयोग गरिदिनुहोस्। यहाँनिर चाहिँ हरेक कुराको घटना घट्यो भने यहाँनिर नम्बर अघि सरले भन्नुभयो, नवराज सरले, त्यो नम्बरमा फोन गरेर तपाईँले तुरुन्तभन्दा तुरुन्त तपाईँले बोलाउन सक्नुहोस् र यहाँ छिटोभन्दा धेरैभन्दा धेरै तपाईँले सेवा सुविधा लिनुहोस् भन्ने म भन्न चाहन्छु। किनभने धेरै दुःख पाएर धेरै दुःखले गर्दाखेरि यो आज आएको छ। यो लामो समयसम्म प्रयास, सम्पूर्णको प्रयास, सम्पूर्ण लागेर सम्पूर्णले गर्दाखेरि यो आएको छ। त्यसमा पनि नवराज सरले अघि नै भन्नुभयो, मैले लिएको, म आएपछि भएको कुरा भन्नुभयो, धेरैतिर उद्घाटन भइरहेको छ अघि भन्नुभयो सरले। वास्तवमा अस्ति भर्खरै केराबारीमा पनि भएछ, बेलबारीमा पनि भयो, पथरीमा पनि भयो, अहिले हाम्रो कानेपोखरी लास्ट हो र अर्को लास्टमा जेफाले भन्दै हुन्थ्यो सरले, जेफालेमा पनि छ। त्यसो हुनाले जहाँ जहाँ चाहिँ विकट छ त्यहाँ त्यहाँ चाहिँ प्रहरी चौकी राख्ने र राख्नुपर्ने अवस्था आएको हुनाले राख्नु भएको छ। उहाँहरूलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु। कानेपोखरी गाउँपालिकाले यो प्रहरी चौकीलाई हामीले सहयोग गर्नुपर्ने, हामीले के के गर्नुपर्छ सहयोग गर्नुपर्ने, हामी सधैँ तपाईँसँग तत्पर रहनेछु। र यो भवन एकदम जीर्ण देखिन्थ्यो बाहिर हेर्दाखेरि, रङरोगन पनि थिएन, केही पनि थिएन। यसलाई रङरोगन गरेर हामीले यसलाई व्यवस्थित गरेका छौँ। तर अब आउने दिनहरूमा यसलाई व्यवस्थापन गर्नका लागि हाम्रो एक नम्बरबाट अध्यक्ष हुनुहुन्छ उहाँ र यहाँका जनताले यो अस्थायी प्रहरी चौकीलाई चाहिँ व्यवस्थापन गर्नका लागि तपाईँ सम्पूर्णको काँधमा आएको छ। सम्पूर्णले यसलाई सहयोग गरिदिनको लागि म अनुरोध गर्दै म फेरि पनि मान्य मन्त्रीज्यूलाई के भन्न चाहन्छु भने यी मैले भनेका मुद्दाहरू खानेपानी, सडक, यसै गरी पुलका विषयमा तपाईँले ध्यान दिनुहोस्। यो आउने दिनहरूमा तपाईँले नै बोलेका बाचाहरू धेरै कुराहरू छन्, पुरा गर्नुहोस्। र तपाईँ यहीँको क्षेत्रको मान्य मन्त्रीज्यू पनि हो र उहाँलाई चाहिँ म यो अनुरोध गर्दै यो कार्य यो चाहिँ आज यहाँ जवानहरू जो जो आउनुभएको छ 4-5 जना, उहाँहरूलाई सफल रहनुहोस्। यहाँका जनताहरूले चाहिँ एकदम भरपुर उहाँहरूले तपाईँहरूले उहाँबाट सेवा लिनुहोस् भन्ने कामनाका साथ मेरो भनाइ अन्त्य गर्छु। नमस्कार, अभिवादन।
तथा उहाँहरूको कार्य सफलताको शुभकामना खादा लगाएर राखिदिनु हुन कानेपोखरी गाउँपालिका अध्यक्षज्यू तथा उपाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु।
जय नेपाल। म प्रहरी सहायक निरीक्षक राजकुमार नेउला, मेरो घर भक्तपुर झापा लगायत यहाँ सानो एउटा सानो धुप्रो चाहिँ नमियामा पनि छ होइन। र मेरो जन्मस्थल खोटाङ जिल्ला ऐँसेलु घर चित्रे।
जय नेपाल। प्रहरी हवलदार मेरो दिनेश कुमार डङ्गर, घर मेरो उदयपुर।
जय नेपाल। मेरो नाम प्रहरी सहायक हवलदार रमेश कार्की, घर झापा सुरुङ्गा।
जय नेपाल। मेरो नाम प्रहरी जवान राजेन्द्र कुमार यादव, घर गोलबजार सिरा, दरबन्दी वडा प्रहरी कार्यालय हाटखोला मोरङ।
जय नेपाल। म प्रहरी जवान सुरेश राई, मेरो घर ओखलढुङ्गा, मेरो दरबन्दी वडा प्रहरी कार्यालय हाटखोला मोरङ।
अब यहाँ थपी आउनुहुने
गाउँपालिकाको उपाध्यक्ष भोला प्रसाद अधिकारीले प्रहरी चौकी स्थापना गर्न प्रमुख भूमिका अध्यक्ष इङ्नामले गरेको जानकारी दिँदै सहयोग गर्ने सबैलाई धन्यवाद प्रदान गरेका छन्। चौकीको स्थायित्वको निम्ति हुक्लाबारीवासीको सहयोग अनिवार्य चाहिने उनले बताएका छन्। साथै स्थायित्वको निम्ति नीतिगत रूपमा योजना तयार गरेर प्रहरी चौकीलाई सहयोग प्रदान गर्ने उपाध्यक्षले बताएका छन्।
जनसहभागिता कस्तो हुन्छ त्योसँग यसको स्थायित्व जोडिएको हुन्छ। त्यो दिशामा लाग्नको निमित्त अब भर्खर मात्रै तपाईहरुको चाहिँ परीक्षण सुरु भएको छ भन्ने मेरो बुझाइ छ। त्यो दिशामा लाग्नको निमित्त यहाँका सबै राजनीतिक दल, सामाजिक व्यक्तित्वहरू सबैको हातेमालो होस् र यसमा कानेपोखरी गाउँपालिकाले पनि तपाईहरुमा उत्तिकै सहयोग गर्छ भन्ने अपेक्षा पनि तपाईहरुले राख्नु स्वाभाविक हो र त्यो गर्ने कुरामा हामीले पालिकाको तर्फबाट नीतिगत निर्णय गरेर केही बजेटहरू छुट्याएर यसको स्थायित्वको निमित्त भूमिका खेल्नुपर्छ र त्यो खेल्ने दिशामा हामी अगाडि बढ्नेछौँ भन्ने प्रतिबद्धता राख्न चाहन्छु। र अन्त्यमा केही असन्तुष्टिहरू पनि हामीले सुनेका थियौँ। पछिल्लो क्रममा असन्तुष्टि, संस्थागत असन्तुष्टि, खास गरी यो सहकारी संस्थाको विगतको हिसाब हिनामिना अथवा यसको अपचलनको बारेमा चाहिँ जिज्ञासाहरू उठेका थिए। चौकी नै राख्नु हुँदैन भन्ने जिज्ञासा थिएनन्। त त्यसलाई सम्बोधन गर्ने क्रममा अहिले हाम्रो जिल्ला प्रहरी कार्यालय प्रमुखले पनि भन्नुभएको छ, हरेक कुराहरूको छानबिन हुन्छ, कमजोरी भएका छन्, बदमासी भएका छन् भने ती कानुनी प्रक्रियामा हामी हरेक मान्छेले उभिनुपर्छ र त्यो खालको चाहिँ यो चौकी यहाँ स्थापना भयो, अब सहकारीसँग जोडिएका सबै विषयहरू चाहिँ अब ओझेलमा पर्छन् भन्ने कुरा किमार्थ हामीले ठान्नुहुन्न र त्यो ढङ्गको एउटा हामीले सबैले खालको चाहिँ भावना अथवा त्यो साथ लिएर सबैजना अगाडि बढ्नको निमित्त पनि अनुरोध गर्न चाहन्छु। र अन्त्यमा अघि पनि आएको छ, हामीले आफ्नै क्षेत्रबाट निर्वाचित माननीयलाई मन्त्रीको रूपमा आसन ग्रहण गर्ने आज यहाँ प्रमुख अतिथि पनि रहनुभएको छ। उहाँकै क्रियाशीलतामा यहाँ परतिर डाँस खोलामा एउटा पक्की पुल समुद्घाटन भएको थियो। आज म उहाँकै मुखबाट यहाँ अघि पनि भन्नुभएको छ, यो हाम्रो काने पोखरीलाई चाहिँ भौगोलिक रूपले जुन एक नम्बर अलिक विकट जस्तो, अलिक हामी चाहिँ अर्को पालिका टेकेर हिँडिराख्नुपर्ने खालको एउटा अप्ठ्यारो अवस्था छ, त्यो अवस्थालाई सहजीकरण गर्नको निमित्त माननीय मन्त्रीज्यूले यो चिसाङ खोलामा पक्की पुल बनाउने कुरामा पनि एउटा पहल कदमी गरिराख्नु भएको छ।
मेरो अपेक्षा के छ भने उहाँकै कार्यकालमा त्यसको शिलान्यास भएर सम्पन्न हुन सक्ने खालको अवसर सिर्जना हुन सकोस् भन्ने अपेक्षासहित सम्पूर्णलाई हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।
प्रहरी तथा यो चौकीलाई थप सुधारका लागि अन्य स्थानीय महानुभावहरूबाट पनि यस्तै प्रकारको सहयोग रहनेछ भन्ने अपेक्षासहित उहाँलाई पुनः हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
अबिर भएको भए राम्रो हुन्थ्यो होला। ल।
जिल्ला प्रहरी कार्यालय मोरङका प्रमुख नवराज कार्कीले अस्थायीबाट स्थायी प्रहरी चौकी स्थापित गर्न गाउँपालिका साथै स्थानीयले सहयोग गर्न आग्रह गरेका छन्। विकासको पहिलो शर्त नै सुरक्षा भएकोले जनतालाई शान्ति सुरक्षा प्रदान गर्ने जिम्मेवारीबाट कुनै पनि कमजोरी गर्न प्रहरीलाई छुट नहुने उनले बताए।
गाउँमा प्रहरी चौकी छैन, 20 जनाको हुले खुकुरी खुँडा लिएर आयो, घर घरै गएर पसेर लुटपाट गर्यो। तपाईँले प्रहरीलाई फोन गर्नुहुन्छ, कानेपोखरी गर्नुहोला, रमाइलो गर्नुहोला, त्यहाँबाट आउँदाखेरि तपाईँलाई 10 मिनट 15 मिनट लाग्छ, तपाईँको सेभ गर्ने कोही पनि हुँदैन। त्यति बेला जब पर्छ नि, परिसकेपछिको फिलिङ्स अर्कै हुन्छ। त्यसकारण म के भन्छु भने प्रहरी भनेको गोली र हतियार होइन, फिलिङ्स हो। जब तपाईँ यहाँ प्रहरी चौकी छ भनेर घरमा आनन्दले सुत्नुहुन्छ नि, तपाईँलाई निन्द्रा लाग्छ नि, त्यही हो सुरक्षा चाहिँ। वास्तवमा सुरक्षा त्यही नै हो। तपाईँलाई यहाँ प्रहरी चौकी भइसक्यो, तपाईँलाई राम्ररी निन्द्रा लाग्नुपर्छ, सुरक्षाको अनुभूति हुनुपर्छ, केही पऱ्यो भने प्रहरी छ म खबर गर्छु भन्ने तपाईँलाई फिल हुनुपर्छ। त्यो भयो भने मात्रै तपाईँलाई यो समाजमा, यो ठाउँमा सुरक्षाको प्रत्याभूति हुन्छ, अनुभूति हुन्छ। र यो ठाउँमा हरेक ठाउँमा विकासको पहिलो शर्त भनेको सुरक्षा हो। सुरक्षा बिना विकास सम्भव नै छैन। यो बाहुनीमा चौकी स्थापना भयो, यो पथरीको किर्तिपुरमा भयो, अनि त्यसपछि भलुवामा भएको छ, अब यहाँ भयो, यसै गरी अब जेफालेमा गर्ने योजना छ। त्यसै गरी यही एरियामा जुन जुन ठाउँमा अलि सुरक्षाको दृष्टिले अलि एकान्त ठाउँ छ, अनकन्टार छ, सुरक्षाको लागि प्रहरीहरू पुग्न धेरै समय लाग्छ, त्यस्ता ठाउँहरूमा नयाँ अस्थायी प्रहरी चौकीहरू स्थापनाको लागि हामीले प्रयास गरिरहेका छौँ। प्रयास गरेर मात्रै हुँदैन, त्यसलाई तत्काल कार्यान्वयन गर्यो भने मात्रै यसले एउटा सफलता मिल्दछ जस्तो लाग्छ। अघि उहाँले भन्नुभयो धेरै समय, धेरै ठाउँ, धेरै भेटघाट, धेरै प्रयासपछि भयो, तर प्रयास त्यति धेरै गर्नु पर्दैन। मेरो चाहिँ के छ भने इमिडिएट हुन्छ भने हुन्छ, हुँदैन भने हुँदैन। मैले अस्ति भन्नुभएको थियो यो 15 गते यो स्थापना गर्नुपर्ने हामीले प्रयास गरेका थियौँ, तर विविध कारणले अब यहाँ चाहिँ यो सम्बन्धमा, यो सहकारीको सम्बन्धमा छानबिन भइरहेको रहेछ। तर म यहाँलाई के आश्वस्त पार्न चाहन्छु भने यो प्रहरी चौकी बस्ने बित्तिकै पहिलाको भ्रष्टाचार सकिँदैन, पहिलाको अनुसन्धान सकिँदैन। सिडिओ साहबसँग मेरो नियमित सम्पर्क भइरहेछ, यसलाई तत्काल यसलाई चाहिँ कार्यान्वयन गर्नुपर्छ। यहाँ भएका अनियमितताहरू, त्यो भ्रष्टाचार कहिले पनि सकिँदैन। 20औं वर्ष लगाएर पनि त्यो अनुसन्धान हुन्छ, अहिले पनि जेलमा पर्ने अवस्था छ। त्यसको लागि म यहाँहरूलाई फेरि पनि आश्वस्त पार्न चाहन्छु, अनुसन्धान चलिरहन्छ, तपाईँहरूले सिडिओ साहबलाई घचघचाउन सक्नुहुन्छ, हामी पनि त्यही ठाउँमा छौँ। हामी सकेसम्म छिटोभन्दा छिटो यसको यो अनुसन्धान टुङ्ग्याउन चाहन्छौँ। त्यसकारण अर्को कुरा के भने अब यहाँ अस्थायी प्रहरी चौकी आयो, अब यसलाई स्थायी बनाउनको लागि आफ्नै जग्गा चाहिन्छ। आफ्नै जग्गा दिने दाताहरू, अब दिपेश सरलाई यहाँ मन्त्रीज्यूले भनिसक्नु भएको छ, उहाँको यहाँ 50औं बिघा जमिन छ अरे। तर म पनि फेरि के यहाँलाई अनुरोध गर्न चाहन्छु भने यो जीवन भनेको अघि भन्नुभएको थियो, जीवन भनेको के रहेछ भने जन्म र मृत्युको बिचको समय मात्रै रहेछ। तपाईँले जति गर्नुभएको छ, जग्गा दिने दाता त सधैँभरि जीवित रहनुहुन्छ। हामी ठुलो फोटो यो चौकीमा, त्यो यो चौकी होइन त्यो चौकीमा जसले जग्गा दान गर्नुहुन्छ, भूमिदान भनेको महादान हो, जसले जग्गा दिनुहुन्छ उहाँहरूको फोटो सधैँभरि यो चौकी रहन्जेलसम्म उहाँको फोटो रहिरहन्छ, उहाँको सन्तान दर सन्तानले सम्झिरहनुहुन्छ। सम्पत्ति भनेको सधैँ खेर जाने कुराहरू हो। जीवन बाँच्नलाई कलाकार सधैँ बाँचिरहन्छन् नि, उहाँको गीत, उहाँको सङ्गीत, उहाँको कला सधैँ रहिरहन्छ नि। नारायण गोपाल कति हो नारायण गोपाल वृद्ध 2053 सालतिर होला सायद, 47 53तिर, अहिले पनि उहाँको गीत गुन्जिरहन्छ नि। त्यस्तै हो, उहाँहरूले गर्नुभएको सेवा, उहाँहरूलाई गर्नुभएको सहयोग, ठुलो मन ठुलो हृदय भएको मान्छे नै सधैँभरि जीवित रहने हो। सबैले दान गर्छ भनेर पाउँदैन। यहाँ 10जना निस्कनु होला, फेरि 10जना म गर्छु म गर्छु म गर्छु भनेर निस्कनु होला। जो पहिला निस्कनुहुन्छ उहाँको मात्रै नाम रहन्छ। जसले पहिला यो चौकीको लागि, यो सुरक्षाको लागि, यो हाम्रै लागि हो भन्ने फिल गर्नुहुन्छ, उहाँहरूको मात्रै नाम सधैँभरि अमर रहन्छ। दाता त धेरै छन् अहिले। हामीले एउटा के भन्छ यो पुराण लायौँ भने, सप्ताह लायौँ भने कति धेरै दाता निस्किन्छ ल भन्नु त। तर यो भनेको सधैँभरि रहिरहने कुरा हो, यहाँहरूको सम्पत्ति हो। मैले यहाँ खटिने प्रहरी कर्मचारीलाई पनि भनेको छु, यो उहाँहरूलाई, यहाँका नागरिकहरूलाई सुरक्षाको फिल हुनुपर्छ। तपाईँहरूको युनिफर्म मात्रै होइन, तपाईँहरू घर घरै जानुपर्छ।
घर घरै घर दैलो कार्यक्रम गर्नुपर्छ। यो ठाउँमा उहाँको घर यहाँनिर छ भन्ने कुरा फिल हुनुपर्छ, जानकारी हुनुपर्छ। कुनै बेला केही घटना घट्ने बित्तिकै तत्काल पुग्न सक्ने त्यो राख्नुपर्छ।
उद्घाटन कार्यक्रममा प्रवक्ता तथा वार्ड नम्बर 2 का अध्यक्ष सुशील बुढाथोकी, वार्ड नम्बर 6 का वडा अध्यक्ष खड्का बहादुर बस्नेत, समाजसेवी दिपेन्द्र कार्की लगायतले शुभकामना प्रदान गरेका थिए।
यसो हेर्दा मलाई त्यस्तो पनि लाग्छ, यो त विधाताकै चमत्कार होला, कसैले हेर्दैन भने उपरवालाले हेर्दो रहेछ भन्ने कुरा लाग्छ। अब उपरवालाले हेरेर दिन गए, अब तपाईँ हामीले हेर्नुपर्छ। तपाईँले जिताएका मान्छेहरू यहाँ छौँ हामी। अहिले भर्खर त्यहाँ समुद्घाटन भयो, अनावरण गर्नु भने तपाईँहरूले हेर्नुभयो मन्त्रीज्यूले त्यहाँ चौकीको बारेमा। म तपाईँहरूलाई भन्छु, यो त निर्जीव वस्तुको हामीले अनावरण गरेको हो। तपाईँहरू यहाँ जिता जाग्दा मान्छेहरू हुनुहुन्छ, तपाईँहरू कहिले अनावृत हुनुहुन्छ? होक्लाबारी कहिलेसम्म पछौटेपनमा बाँचिरहन्छ, कहिलेसम्म परित्यक्त भएर बसिरहन्छ, यसको बारेमा तपाईँहरू चिन्तित हुनुहोस्। यो 1 नम्बरदेखि 7 नम्बर जति हाम्रा वार्डहरू छन्, यसको बारेमा तपाईँले विचार गर्नुभएको छ? मनन गर्नुहोस्। कुनै अवसर आयो भने पनि कहाँका मान्छेहरूको सबैभन्दा पहिले पहुँच पुग्छ त्यहाँनिर, विकासको कुरा आउँदा पनि सबैभन्दा पहिले कहाँका मान्छेको त्यहाँनिर पहुँच पुग्छ, यो कुरा ख्याल गर्नुहोस्। म यसो विचार गर्छु, कहिलेकाहीँ दिएको हुन्छ, भर्ती हुन्छ, गाउँपालिकाले केही सिर्जनाहरू गर्छ, होक्लाबारीमा कतिजना मान्छे त्यहाँ जागिर खान्छन्, यसो विचार गर्छु म। होक्लाबारीले त न्यूनतम मान्छेले खाँदो रहेछन्, किन खाएनन्, यो कसले सोचिदिने होला, किन उनीहरूको पहुँच पुगेन। अस्ति यसो विचार गरेको, योभन्दा 2-3 श्रृङ्खला हामीले हेऱ्यौँ। यहाँ सन्थाल समुदाय होक्लाबारी 1मा सबैभन्दा बढी छ, 2मा छ, 3मा छ, 4को पुछारतिर पनि होला, 5 पनि अलिअलि होला। सन्थाल समुदायको रिप्रेजेन्टेटिभ त्यो जुन गाउँपालिकाले सिर्जना गरेको अवसरहरूमा त मैले एउटा पनि देखिनँ। अनि हामी राजनीति गर्ने मान्छेहरू सबैभन्दा ब्याकवर्ड कम्युनिटीको, सबैभन्दा पछाडि परेको मान्छेहरूको प्रतिनिधित्व गर्छौँ, उनीहरूको आवाज बन्छौँ, त्यो शक्तिशाली रूपमा उठाउँछौँ भन्छौँ, तर उनीहरूलाई हामीले खोइ अवसर दियौँ? कागज प्रमाणित छैन। भनेपछि यो स्थिति दर्दनाक स्थिति छ। अब म तपाईँलाई भन्न चाहन्छु, सहकारीमा यदि काहीँ फ्रडुलेन्ट भयो, फ्रड भयो भने जनताले पहिले सहकारी सञ्चालक होइन, गाउँपालिका हेर्न जान्छन्, वडा कार्यालय हेर्न चाहन्छन्। तसर्थ वडा अध्यक्षलाई पनि भन्न चाहन्छु, अस्ति पनि भने भेला गर्नु सबलाई बोलाउनुहोस्। यो जुन दयनीय स्थिति छ यहाँको, यसबाट निजात पाउनुपर्छ, मुक्ति पाउनुपर्छ। तपाईँहरूमा यो दियो बलोस्, सूर्य बाल्न सक्ने खालको दियो बलोस्। अब त्यो बाल्ने भनेको तपाईँहरू एक ठाउँमा उभिनुहोस्। हामीलाई थाहा छ देशको सिस्टम स्वाभाविक रूपमा अटोमेटिक हिसाबले आवश्यकताका हिसाबमा नियमले चल्थ्यो भने यो दिन हामीले देख्नु पर्दैन थियो। पार्टीका मान्छेहरू, सामाजिक अगुवाहरू, त्यसमा पनि दिपेन्द्र कार्की उहाँले एकदमै ठुलो भूमिका निर्वाह गर्नुभएको छ। पूर्व वडा अध्यक्ष दिपेश कार्की उहाँले पनि ठुलो भूमिका निर्वाह गर्नुपर्छ। उहाँहरू सबैलाई म कानेपोखरी गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट त हृदयदेखि नै तपाईँलाई नमन भन्न चाहन्छु। यो यस्तो कार्यहरूमा तपाईँहरू सधैँ तपाईँहरूका पाइला अगाडि बढुन्।
वास्तवमा होक्लाबारी दुईटा कारणले म पनि यसमा रिलेटेड छु। मेरो जन्मघर, मैले अध्ययन गरेको विद्यालय, म हुर्के बढेको ठाउँ। त्यसैले यहाँ केही कार्यक्रम गरौँ या केही कार्यक्रम होस् भन्ने हुटुटी मलाई पनि लाग्थ्यो, तर भौगोलिक कारणले यो पछि पऱ्यो। जतिखेर हामी विद्यार्थीकालमा विराटनगर गएर पढ्थ्यौँ, पैदल हिँडेर जानु पर्थ्यो, त्योभन्दा अमुक भएन। यो वास्तवमा आफै स्थान के अरे चाहिँ दुर्गम विकट हुँदैन। यसलाई हेर्ने राजनीतिक पार्टीहरूको अरूलाई लाउने दोष आज पनि म मुखरित देख्छु। रूपमा उद्घाटन भएको छ। म यसको उत्तर उत्तर प्रगति र बधाईको कामना गर्छु। यसले आफ्ना जीवनमा आइपर्ने कुनै पनि कठिनाई आइ नपरोस् र यसको शुभचिन्तकको नाताले म यसको शुभेच्छा प्रकट गर्दै धन्यवाद दिन चाहन्छु। अब मैले प्रवेश गर्नुपर्ने कुरा, वास्तवमा यसमा म अहोरात्रि धेरै त खटिनँ। यो ठाउँका स्थानीयवासी तत्कालीन अध्यक्ष दिपेश कार्की मेरो भाइ, नाताले भाइ पर्छ, उहाँ वडा अध्यक्ष हुनुहुन्थ्यो अघिल्लो कार्यकाल। सर्वदलीय मिटिङ भयो दाजु, अलिकति प्रयास गरिदिनु पर्यो, तपाईँको आफ्नो मान्छे या उसको पनि नाता पर्ने एआइजी हुनुहुन्थ्यो प्रद्युम्न कार्की, ल प्रहरीमा पनि भन्नु पर्यो, केही यसो पकड गर्दा राम्रो एउटा चाँडै केही निर्णय हुन्छ कि भन्ने एउटा पकड भयो। राजनीति सबैले बुझेको छ, पकडबाट चल्छ, सम्बन्धबाट चल्छ र निकटताबाट चल्दो रहेछ। त्यही नाता आज यहाँ स्थापित भएको छ। वास्तवमा त्यही कारणले गर्दा उसले मलाई भन्यो के भएको त भन्दाखेरि सर्वदलीय हामीले एउटा निर्णय गऱ्यौँ, गाविसबाट यहाँ एउटा अस्थायी प्रहरी चौकी ल्याउने कुरा भएको छ, तपाईँ लाग्दिनु पर्यो भन्यो। अनि मैले लागेँ, अब सिडिओ अफिससम्म गएँ। त्यहाँ एउटा संजोगले सहायक सिडिओ चाहिँ मेरो छिमेकी, मैले चिनेको महेश के तिमल सिन्हाजी हुनुहुन्थ्यो। उहाँले भन्नु, ए होक्लाबारी हामी गयौँ, एसपी साहब पनि जानुभयो, एकदमै चाहिने ठाउँ, तपाईँ केही गर्नु पर्दैन, अब लाग हुन्छ यहाँ, तपाईँ धेरै गर्नु पर्दैन, हामी सुरक्षाको मिटिङमा राख्छौँ आदि इत्यादि भन्नुभयो। उहाँले मलाई एकदम हुने निश्चितता गर्नुभयो, धेरै प्रयास गर्नु पर्दैन भन्नुभयो।
उद्घाटन कार्यक्रम वार्ड नम्बर 1 का अध्यक्ष रत्नबहादुर कार्कीको अध्यक्षतामा सम्पन्न भएको हो।
म छोटो जानकारी गराउन चाहन्छु मन्त्रीज्यूलाई। यो कानेपोखरी आमतोला सडक हाम्रो होक्लाबारी खण्ड 7 किलोमिटर छ। यहाँदेखि उहाँ बेलबारीमा त पिच हुँदै आइसकेको छ र योभन्दा अगाडि हामी डेलिगेसन पनि गएका थियौँ। जाँदाखेरि त्यो 700 मिटर चाहिँ तल आउँछ भनेर त्यो ठेकदारले त्यसमा चाहिँ छेउछेउ पनि खनेको थियो। यो ठेक्का लाग्छ भनेर हामीलाई पनि जानकारी दिएको थियो। गर्दै पछि यो किन ठेक्का लागेन भन्दाखेरि स्रोत पहिचान गर्नुपर्छ अरे। हाम्रो 5 नम्बर वडा अध्यक्ष यहीँ हुनुहुन्छ। हामीले भाउने आमतोला सडकमा कति छुट्याएको रहेछ भन्दा 2 करोड 70 लाख छुट्याएको भनेर हामी खुसी भएका थियौँ। तर भाउने आमतोला सडक भनेर होक्लाबारी खण्ड चाहिँ भनेर छुट्याउनु पर्ने रहेछ। अब त्यो त कता गयो। यसरी रङ्गेलीले ठ्याक्कै हाम्रो सिमानामा अहिले वडा नम्बर 1 को सिमानामा भाउने आमतोला सडक ल्याएको छ, पिच हुने तयारीमा छ। हाम्रो चाहिँ यो 7 यो कानेपोखरी 1 नम्बर वडाको यो अहिले भाउने आमतोला सडक भाँसिएर पैनी जस्तो भएको छ अहिले। त्यसैले म माननीय मन्त्रीज्यूलाई के अनुरोध गर्दछु भने जसरी आज अस्थायी प्रहरी चौकीमा उद्घाटन गर्न आउनुभयो त्यसरी नै यो अब 81-82 को बजेटमा के अरे बेलबारीको सिमानाबाट चाहिँ तल रङ्गेलीको सिमानासम्म चाहिँ पिच हुने गरी उद्घाटन गर्न आउन म अनुरोध गर्दछु। र यो चौकी राखेर दाई, हाम्रो जनक भट्टराई, हाम्रो माननीय मन्त्रीज्यू र त्यसमध्ये पनि सबैभन्दा हुटुरी लागेका हाम्रा कानेपोखरी गाउँपालिकाका अध्यक्ष राजमती इङ्नामज्यू हुनुहुन्छ। उहाँले राति पनि मलाई फोन गरेर के हुँदैछ, कसो हुँदैछ, बा यो कुरोहरूलाई आउट गर्नु हुँदैन कि भनी डराई डराई गरेर आज हामीले 15 गते गर्ने उद्घाटन यहाँ अहिले 32 गरियो, 32 गते आएर चाहिँ उद्घाटन गरेको छ। जे भए पनि, ढिलो भए पनि, छिटो भए पनि सम्पूर्ण यो के अरे प्रहरी चौकीमा स्थापना गर्न सहयोग गर्ने, आफ्नो ठाउँबाट सहयोग गर्ने सम्पूर्ण महानुभावलाई ओडाको तर्फबाट र ओडावासीको तर्फबाट धन्यवाद दिन चाहन्छु।